Hello guys, welcome back to our new video. आज हामीहरू जाँदैछौँ यस्तो बजारतिर घुम्नलाई, केही सामानहरू ल्याउनलाई। सो हेर्नुहोस्।
यहाँ मात्रै होइन कि काठमाडौँमा यस्तै छ, गाई नै गाई नै गाई हुन्छ रोडमा पनि। नेपालको राष्ट्रिय जनावर हो नि त गाई, त्यही भएर कसैले केही गर्दैन कि गाईलाई। अनि बाटोमा जतिखेर नि गाई त्यस्तो हुन्छ। तर हाम्रो यहाँ बाटो पिच छैन, त्यही भएर यो बाख्राहरू चराउने हो। पछि पिच भएपछि चाहिँ यहाँ यस्तो हुँदैन होला सायद है, बिस्तारै बिस्तारै हुन्छ। यो मन्दिर चाहिँ हाम्रो के मन्दिर हो त्यो चाहिँ थाहा भएन, तर यहाँ पूजा गरिरहेको थियो हिजो चाहिँ। यहीँ अमलाको बोट सब चिज पाइन्छ कि यतातिर, घर घरमा फ्रुट। अझै उता ड्रागन फ्रुट भएको घरमा पनि जाने हामी, अनि भिडियो बनाउने, ड्रागन फ्रुट मागेर लिएर आउने एउटा। अब हामी हाम्रो घरबाट हिँडेको लगभग 5 मिनटमा हामी यहाँनिर चोकमा टेम्पो चढ्ने ठाउँ पुग्छ। टेम्पो चढेर 5 मिनटमा फेरि बजार पुगिन्छ। नजिकै छ, तर हामी यो बाटो दिनदिनै हिँड्छौँ नि त। अब हामी टेम्पो चढेपछि देखाउँछ है त एकछिनमा। हामी चाहिँ यहाँ चोक आइपुग्यो, यो चाहिँ मामा भन्ने चोक हो। अटो आयो, अब अटोमा जाने हो। बजार पुग्नलाई लगभग अटोमा 3 मिनट लाग्छ होला हामीलाई। अब हामी अटो चढेर गयो। यहाँ महेन्द्रनगरमा चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गल्ली छ होला होइन? 5 लास्ट हो, 5 नम्बर गल्लीसम्म छ। यहाँ अनलाइनमा मैले सामानहरू पनि हेरेको छु 5 नम्बर गल्लीमा यस्तो हल्ली। त्यहाँ गएर अनि के के पाइन्छ अनि देखाउँछु तपाईँहरूलाई है त। सुकुम्बासी बस्ती हो गाइस। अब यतापट्टि चाहिँ हुकुमबासी बस्ती हो, यतापट्टि चाहिँ सुकुम्बासी बस्ती हो। तर यहाँ रमाइलो लाग्छ मलाई, किनभने बजार नजिक पर्छ, त्यही भएर पनि रमाइलो लाग्छ। गर्मी चाहिँ लास्ट छ, तर रमाइलो छ, बाटो राम्रो छ, एकछिनमा पुगिन्छ। तर हामी हिँड्दै गए पनि पुगिन्छ, तर अल्छी भएपछि कहाँ हिँडिन्छ र है। नेक्स्ट बेबी कलेक्सनमा आइपुग्यो साथीहरू। अब यहाँ चाहिँ भोलि मगाइदिनुहुन्छ अरे, पाउन चाहिँ पाएन, भोलि लिन आउने हो फेरि, आइसकेपछि कल गर्नुहुन्छ अरे। यहाँ अर्को सामान चाहिँ हेर्दैछौँ।
कति लाग्छ हजुरलाई?
थाहा नै छैन, म एकदमै मोटी छु एकदम धेरै।
40-42 लाग्छ क्या?
अँ त्यस्तो लाग्छ होला। यहाँ यत्रो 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 सानो सानो बच्चाहरूको लुगा पाइन्छ, भर्खर जन्मेको बेबीहरूको लुगा पाइन्छ। त्यही भएर आएको हामी यहाँ। हामी सामान नपाएर अब चप्पल किनेर चाहिँ फेरि ब्याग चाहिँ उता छ है, फेरि केही किनेन भनेर यहाँ हामीले चप्पल पनि किनेछौँ। अब अर्को पसल जाँदैछ, अर्को पसलमा पाउँछ कि पाउँदैन सामान, अनि देखाउँछ है त साथीहरू। ल भयो भयो। हामीले यहाँ चिकन मोमो खाने निदो गऱ्यौँ दुईजनाले बजार घुमेर, घरमा पनि लगिदिने एक्लै। बनाउनु पर्छ कि ठुलो रेस्टुरेन्टमा भन्दा मिठो हुन्छ क्या। मिठो छ तातो गर्मीमा अनि तातो तातो मोमो।